नमस्कार, लोकपथ एस्ट्रोमा यहाँहरूलाई स्वागत छ। म चिरञ्जीवी ढकाल पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2081 साल वैशाख महिनाको 19 गते बुधबार, आज अष्टमी तिथि। बुधबार अष्टमी तिथि भएको हुनाले आज बुधाष्टमी व्रत रहेको छ। बुधाष्टमी व्रत लिनेहरूले व्रत गर्ने आजै हो। आज गोरखकाली पूजा, अङ्ग्रेजी वर्ष 2024 मे महिनाको 1 तारिक। आज श्रवण नक्षत्र, भवकरण, शुभयोग, चन्द्रमा मकर राशिमा। अब लागौँ राशिफलतर्फ। मेष राशि हुनेहरूको लागि मकर राशिमा रहेको चन्द्रमा दशौं भावमा पर्छ। कर्मस्थानको लागि निकै राम्रो छ। नयाँ काम सुरुवात गर्दै हुनुहुन्छ अथवा पुरानो काम चेन्ज गर्ने विचारमा हुनुहुन्छ भने निकै राम्रो समय रहेको छ। कर्मयोगीहरूका लागि विशेष शुभ दिन रहनेछ आज। वृष राशि हुनेहरूको लागि चाहिँ आज चन्द्रमा नवौं भावमा अर्थात् भाग्यको घरमा भाग्योदयको योग बनेको छ। मन्दिरको दर्शन या तीर्थयात्रा गर्नुहोला, शुभ रहनेछ। मिथुन राशि हुनेहरूको चन्द्रमा अष्टम भावमा छ। मृत्युस्थानको चन्द्रमाले रोग बढाउँछ। त्यसो हुनाले यात्रामा हुनुहुन्छ भने, ड्राइभिङ गर्दै हुनुहुन्छ भने अलिकति सावधान भएर ओभर स्पिड नगरिकन गाडी चलाउनुहोला। अथवा कतै हिँड्दै हुनुहुन्छ भने, केही गर्दै हुनुहुन्छ भने विशेष गरी आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला। कर्कट राशि हुनेहरूको चन्द्रमा आज सप्तम भावमा छ। व्यापार निकै राम्रो, सेयर मार्केट निकै राम्रो रहनेछ। कमोडिटी एक्सचेन्ज यी सबै कुराहरू व्यापार व्यवसाय राम्रो रहनेछ र पारिवारिक या वैवाहिक सम्बन्ध पनि निकै मिठो रहने योग बनेको छ। चन्द्रमा आज शुभ फलदायी रहेको छ। सिंह राशि हुनेहरूको चन्द्रमा आज छैठौँ भावमा छ। रोग ऋण शत्रुबाट माथि उठाएर राम्रा अवसर दिनेछ। ढाडमा केही समस्याहरू आउन सक्छ चिसोको कारणले, ढाडको केयर गर्नुहोला। बाँकी सबै कुराहरू ठिक छ। कन्या राशि हुनेहरूको चन्द्रमा आज पञ्चम भावमा छ। पढाइको लागि, प्रेमको लागि, सन्तानका लागि निकै शुभ समय रहेको छ। तपाईँ विद्यार्थी हो, पढ्ने विचारमा पढ्न चाहनुहुन्छ, पढाइ अगाडि कन्टिन्यू गर्न चाहनुहुन्छ भने शुभ समय रहेको छ। कसैलाई प्रेम प्रस्ताव राख्ने विचारमा हुनुहुन्छ, गो अहेड, निकै राम्रो रिजल्ट पाउनुहुनेछ। त्यसै गरी विवाहित जोडीहरू सन्तान प्राप्तिको तयारीमा हुनुहुन्छ अथवा आज कन्सिभ गर्न चाहनुहुन्छ भने तपाईहरूका लागि कन्या राशि हुनेहरूको लागि निकै शुभ योग बनेको छ। तुला राशि हुनेहरूले विशेष ध्यान दिनुहोला। चन्द्रमा जस्तो चञ्चल ग्रह तपाईको हृदयमा गएर बसेको छ, अर्थात् चतुर्थ भावमा मन अनावश्यक रूपमा चञ्चल हुने अनि माइन्ड बारम्बार डाइभर्ट भइराख्ने, कन्सन्ट्रेट हुन गाह्रो पर्ने देखिन्छ। त्यसो हुनाले अफिसियल काममा लाग्नुभन्दा घरायसी काम, पारिवारिक माहौलमा रहनुभयो भने निकै मिठो हुने देखिन्छ। वृश्चिक राशि हुनेहरूको चन्द्रमा तेस्रो भावमा, साहसको घरको चन्द्रमा शुभ मानिन्छ। दिदीबहिनीहरूसँगको भेटघाटले मन प्रसन्न रहला अनि सबैजनाको सहयोग लिएर अगाडि बढ्नुभयो भने भाग्योदयको पनि योग बनेको छ। धनुराशि हुनेहरूले विशेष ध्यान दिनुहोला। पहिलो कुरा तपाईले आज आफ्नो बाणीमा संयमता अपनाउनु पर्नेछ। दोस्रो कुरा धनमा अनावश्यक बोल्नाले र अनावश्यक खर्च गर्नाले समस्या आफैलाई पर्न सक्छ, ध्यान दिनुहोला। मकर राशि हुनेहरूको चन्द्रमा आज लग्नमा छ। लग्नमा चन्द्रमा जस्तो चञ्चल ग्रह, शीतल ग्रह बस्दाखेरि मन पनि शीतल हुने, शरीर पनि रिफ्रेस रहने, आजको दिन निकै आनन्दमय तरिकाले बित्नेछ। दिन शुभ रहेको छ। कुम्भ राशि हुनेहरूको चन्द्रमा 12औं भावमा छ, लगानीको घरमा। 12औं भावको चन्द्रमा त्यति शुभ मानिँदैन, तपाईको लगानी फस्न सक्छ। कसैलाई पैसा दिनुभन्दा अगाडि, विश्वास दिनुभन्दा अगाडि, प्रेम गर्नुभन्दा अगाडि हजारचोटि सोचेर मात्रै अगाडि बढ्नुहोला। राशिफलको अन्त्यमा मीन राशि हुनेहरूको चन्द्रमा आज 11औं भावमा, आम्दानीको घरमा बसेको चन्द्रमाले आम्दानीका हजार बाटाहरू खोलिदिनेछ। चाहे बिजनेस होस्, व्यवसाय होस्, चाहे सरकारी पक्षबाट होस्, चाहे सेयर मार्केट होस्, चाहे सट्टा बजार होस्, चाहे जुवातास, जेसुकै भए पनि आज तपाईको लागि चन्द्रमा आम्दानीको घरमा बसेको हुनाले शुभ समय रहेको छ। राशिफलमा जे जस्ता कुराहरू बताइए तापनि तपाईको दिन शुभ रहोस्। ओम नमः शिवाय।